हाल त, यसलाई गाडी हाल।
कहाँ मैले हाने?
अहिले बोकेर के हो, अहिले के बोकेको तपाईँले?
तपाईँ त्यस्तो नकुरा गर्नु। के को लागि डोजर छिराएको? यो बाटोको लागि होइन?
अनि हतियार लिएर हान्न आउने? सूचना नपाएको भए पो तपाईँले भत्काउनु मिल्दैन।
पब्लिक जनताको साथ छ, त्यसो भए महानगर
यहाँनिर अलिकति
जनताको साथ सबैलाई छ।
कसले हात हालेको छ?
तिमीलाई समुदाय अस्ति आएर भत्काएर गएको होइन?
सारा है फेरि।
तपाईँ के भन्नुभयो?
तपाईँलाई सुन्नु, तिमीलाई अस्ति भत्काउ भने ठाउँ हटाउनु।
आज बिहान के भन्नुभयो?
कबाडी राख्छौँ हामीले, किन राख्न पाइँदैन? व्यवसाय कर उठाउन पाइन्छ, कबाडी राख्न नपाउने
भनेपछि ज्यान जाला तपाईँहरू छाड्नुहुन्न?
छाड्दैन हामी।
यहाँ देख्न सक्नुहुनेछ कबाडी पसलमा पनि यहाँ काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ।
बाटो बनाएको
खै यतो ले, यसलाई गाडी हाल त, यसलाई गाडी हाल।
कहाँ मैले हाने?
अहिले बोकेर के हो, अहिले के बोकेको तपाईँले?
तपाईँ त्यस्तो नकुरा गर्नु। के को लागि डोजर छिराएको? यो बाटोको लागि होइन?
पहिले चलाएको थियो होइन?
त्यो रेक किन भस्काएको?
पहिले चलाएको थियो कि थिएन?
पहिला चलिसकेको छ डोजर।
हो, अनि बनाउनु भएको छ फेरि होइन?
बनाएको छैन, त्यस्तै छ।
नक्सा पास गर्नुभएको छ?
छैन।
अनि महानगर प्रहरीको सूचना थियो कि थिएन?
गर्ने हो अब। सूचना त सबै कबाडी छ, काठमाडौँमा सूचना छ नि।
होइन,
भत्काउनु पर्छ भने थाहा छ कि छैन तपाईँलाई? सूचना आइसकेपछि 7 दिनको 15 दिनको सूचना आएपछि निकाल्नु पर्छ पर्दैन तपाईँले?
पूर्व सूचना थियो सर।
पूर्व सूचना आएपछि तपाईँको चाहिँ यो पूर्व सूचना आएपछि झिक्नु पर्छ पर्दैन? जबरजस्ती लाठो हान्न आउने
जस्तो उहाँले त हतियारै लिएर
अनि हतियार लिएर हान्न आउने? सूचना नपाएको भए पो तपाईँले भत्काउनु मिल्दैन।
पब्लिक जनताको साथ छ, त्यसो भए महानगर
यहाँनिर अलिकति
जनताको साथ सबैलाई छ।
हो र?
जनताको साथ हुनु परेन। अब तपाईँको पहिला सूचना आएपछि उहाँहरूले चाहिँ हटाउनु पर्छ पर्दैन?
हजुर।
आदेश हाम्रो दिएछ कि छैन? यो
15 दिनको उ दिएको छैन त तपाईँलाई?
अदालतले दिएको छ आदेश हामीले राख्नलाई।
यो चरो राख्नलाई, तल्लो राख्नलाई चाहिँ तपाईँलाई
अझै भने त्यो एतबारको हटाउनु, एतबारको डोजर आउँछ, अनि अहिले ल्याएर फेरि तोडिदियो।
आइतबार डोजर आउँछ भने
त्यसरी हुन्छ? बौला जस्तै मास्क लगाएर
मिलोमतो यहाँ कोही कसैसँग मेरो ऊ छैन।
गुन्डागर्दी गर्न हिँड्ने हो, गुन्डागर्दी गर्न हिँडेको हो महानगरले। गुन्डागर्दी होइन यो गुन्डागर्दी होइन। यस्ता हुन्छ।
अदालतले भनेछ बस्नलाई, अर्डर छ हामीले।
ठुलो परे त मुख छाडेको हो।
साला सब मिलोमती, साला चोरहरू, चोरको कुरा।
चारजना एक्लै एक्लै।
कबाडीहरू कुन चाहिँ हो?
कुन चाहिँ हो?
आउँदैन यहाँबाट कबाड। अब
कुन चाहिँ हो? कुन चाहिँ हात हाले?
कसले हात हालेको छ?
तपाईँले हात हालेछ आएर यहाँ।
तपाईँको पुलिसले मास्क लगाएर गाली गर्ने मिल्छ? मैले सुनेन।
हामीले अदालतले भनेछ यहाँ बस्नलाई।
तपाईँले के भन्नुभयो बिहान? के भन्नुभयो? आइतबारको डोजर आउँछ सामान हटाउनु भनेर भन्नुभयो। अहिले चाहिँ किन तोड्यो?
चोर जस्तो आएर जतिखेर मन लाग्यो त्यतिखेर भत्काइदिने तपाईँलाई।
त्यो सार सार्ने सार त्यो
म जाँदैन त्यहाँ।
तिमीलाई समुदाय छैन।
तुरुन्त सार है, फेरि यो सार हो,
अस्ति आएर भत्काएर गएको होइन तपाईँलाई
तपाईँ के भन्नुभयो?
सार
सुन सुन, तिमीलाई अस्ति भत्काउ भने ठाउँ हटाउ।
आज बिहान के भन्नुभयो भन्नु होइन, आज बिहान के भन्नुभयो?
चोर जस्तो आएर भत्काएर हुन्छ
यो पानको दोकान हो, यो बोरामा हालेर हिँडिहाल्ने।
आइतबार आउँछु।
कसको हो त? त्यो आवास क्षेत्रमा गर्न पाइन्न भन्ने थाहा छ तपाईँलाई? त्यही किसिमले सार्नु होला, स्थानान्तरण गर्नुहोस् है, अर्को ठाउँमा सार्नुहोस् है त, है त, अर्को ठाउँमा सार्नुहोस्,
तपाईँहरूको जिरोमा पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन?
अर्को ठाउँमा जानु होइन। यो तपाईँको होइन, आवासमा राख्न पाइँदैन, कबाडी पसल आवासमा राख्न पाइँदैन, त्यही भएर है आवासमा राख्न पाइँदैन, आवास क्षेत्रमा चाहिँ राख्नु।
भन्ने जे भन्ने त्यो कुरा उहाँको मात्रै अगाडि निकाल्ने हो मिडिया खालको। यो त्यो मिडिया हो, यो मिलोमतीवाला मिडिया हो, यो चोर हो सबै।
म न नगरपालिकापट्टि हो न ठेकदारपट्टि हो, कतै पनि छैन।
यो
म एउटा पब्लिक हो होइन, थाहा पाएको कुरा भनिदिएको हजुरको।
कुराहरू सुनाउँदैन कसैले, उहाँहरूको कुरा मात्रै सुनाउने।
कुनै चाहिँ नि म नगरपालिकासँग न नगरपालिकाको मेरो कोही छ न ठेकदार मेरो कोही छ।
कर उठाउनलाई चाहिँ त्यहाँ राख्नु भएको छ।
अनि
यो व्यवसायीलाई, व्यवसाय गर्नेलाई चाहिँ व्यवसायी नै हटाइदिएपछि त्यो कर राखेर राखेर के
त्यसको अर्थै भएन।
कर हटाउनु न तपाईँको कर कबाडीमाथि कर हो त यो।
महानगरपालिकाले नै राखेको होइन र त्यो उनीहरूले कर तिरेको छैन, उनीहरूले कर तिरेको छैन, कबाडीले नै, कबाडीको लागि नै त्यो त्यहाँ राखेको हो उनीहरूले।
कसले कर तिरिरहेछ? कबाडले तिरिरहेछ कर यो।
त्यो कर तिरेको त उसले ठेक्का पारेको छ नगरपालिकाले।
अनि त्यो अहिले बाटोमा जति रहेछ त्यति मात्रै तोड्नु पर्ने त,
कसले पारे?
अब हटाउँछ
महानगरले पारे, महानगरले पारे होइन
अरू किन तोड्या त?
हो,
यो।
अरू किन तोडेको
अब हटाउँछ भने के
कबाडमाथि पारेको होइन यो कर। यो कर कसले तिरिरहेछ? जम्मै कबाडले तिरेछ त कर।
छैन?
कबाड
कर उठाउने, कबाड भाँचिदिने।
अहिले उहाँको भनाइ के छ भनेपछि अहिले बाटोको लागि जति खोल चाहिने त्यति मात्रै भत्काउनु पर्ने नि, भित्र किन भत्काएको भनेर उहाँहरूले रिसाएको
हो
यो हामी जति बोले पनि उहाँहरूले देखाउन वाला छैन, उहाँको मात्रै देखाउने
हो नि। कारण त त्यो हो नि, त्यो बुझ्नु पर्ने महानगरपालिकाले पनि।
होइन, भन्नु नभन्नु,
हो, उहाँको मात्रै देखाउनु।
उहाँको भन्नुहोस्, उहाँले हालिरहेछ।
हामीले के भन्नु? कर उठाउन पाउने यहीँ अगाडि पुलमा क्यामेरा गर्नु न, कर उठाइरहेछ हाम्रै कबाडीमाथि कर उठाइरहेछ।
व्यवसाय।
यो व्यवसायीलाई भाँचिदिने आएर यसरी आइतबारको टाइम दियो, आजै भाँचिदियो।
एकैछिनमा आएर हानेको हो।
टाइमको त कुनै वास्तै छैन हामीलाई।
आजै मात्रै सूचना पाउनु भएको थियो
आजै त आज भनेको मापदण्डको हिसाबले भाँच्न आउँछु भन्नुभयो।
अनि त्यो मापदण्डभन्दा बढी भाँच्न गएको छ।
व्यवसाय त हामी कुनै पनि हालतमा उठाउन दिँदैन, भाँच्न दिँदैन। मापदण्डमा जति पर्छ त्यति चाहिँ गर्नु होइन।
अनि तपाईँहरूले भन्नु भएन आजै आएर आजै किन भत्काउनु भयो?
अब आज भन्ने टाइम दियो, हामी मापदण्डको हिसाबले हामी सार्थ्यो, पछाडि ब्याक गर्थ्यो नि त। मापदण्डको हिसाबमा त गर्नुपर्छ, मापदण्ड नगरेर त भएन नि। यहीँ हेर्नु, यो पुलमाथि कर उठाइरहेछ, कबाडीले कर तिरेको कर महानगरलाई ठिक छ। व्यवसायको लागि जम्मै भाँचेर हटाइदिने यो ठिक छ। यो कहाँसम्म?
भनेपछि बल जबस्ती आज भत्काएको हो त?
हजुर, बल प्रयोग गरेर कुट्यो पनि त मान्छेलाई, हेर्नु भएन?
बल प्रयोग गरेर
अघि क्यामेरा कहाँ थियो तपाईँको?
के छ? तपाईँहरू कोही घाइते हुनुभयो? महानगर प्रहरी बल घाइते भयो के छ?
अब चोटपटक लागेको छ, त्यस्तो घाइते त भएको छैन, चोटपटक छ।
के भन्नुहुन्छ त अब मेयर बालेन शाहलाई चाहिँ?
मेयर बालेन शाहलाई भन्छु, यो व्यवसाय कुनै पनि हालतमा हट्ने छैन, जति कोसिस गरे पनि उहाँ नकैमा हट्ने।
कबड्डी राख्न पाइन्न भनेर नि महानगरले।
कबाडी राख्छौँ हामीले, किन राख्न पाइँदैन? व्यवसाय कर उठाउन पाइन्छ, कबाडी राख्न नपाउने?
भनेपछि ज्यान जाला तपाईँहरू छाड्नुहुन्न, तपाईँहरू महानगरप्रति लड्न तयार हुनुहुन्छ होइन?
छाड्दैन, हामी जानेवाला छैन। लड्न पनि तयार छ, विरोध पनि छ। हामी यो किन हटाउने? कर हटाउनु न पहिला। यहाँ हरेक सडकमा कर राखेको छ त, हरेक पुल पुलमा छ। हो, त्यही हो।
उताको कसको हो त? त्यो आवास क्षेत्रमा गर्न पाइन्न भन्ने थाहा छ तपाईँलाई? त्यही किसिमले सार्नु होला, स्थानान्तरण गर्नुहोस् है, अर्को ठाउँमा सार्नुहोस् है त, है त, अर्को ठाउँमा सार्नुहोस्।
तपाईँहरूको जिरोमा पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन?
अर्को ठाउँमा जानु। होइन, यो तपाईँको होइन, आवासमा राख्न पाइँदैन, कबाडी पसल आवासमा राख्न पाइँदैन, त्यही भएर है आवासमा राख्न पाइँदैन, आवास क्षेत्रमा।
मोबाइल।